चलिरहेको छ होइन, राम्रो छ। ए बुढाबुढीको त कहिले काहीँ झगडा परिहाल्छ नि, जसको नि हुन्छ नि,
भन्नु परिरहेछ
जसको नि हुन्छ नि। एउटा श्रीमतीको मन एउटा जसको होस् न होइन, एउटा गर्लफ्रेन्ड त अब बोयफ्रेन्डले एक दिन भेटेन भने, एक हप्ता भेटेन भने के हुन्छ? डिस्कस
कि हुनै पाएन।
उहाँले नै भन्नुहुन्छ अहिले अलिकति टाइम दिएको भए हुन्थ्यो मैले भन्नुहुन्छ। मेरो यस्तो भयो होला, मेरो जिन्दगी सकियो, म के गर्ने होला, मैले यस्तो बिहे नगरे भए पनि हुन्थ्यो, यस्तो नभएको भए नि हुन्थ्यो, ए मेरो साथीहरू यस्तो गरिरहेको छ, नराम्रो भयो भनेर अब स्ट्रेस लिएर ए यस्तो भएछ भनेर बस्ने पनि होइन होइन। मैले एकचोटि एउटा पाठ सिकेँ नि त होइन लाइफमा। पर्सनली एक दुईजनाले हुन्छ निहालेर अब प्रोफाइल चेक गर्नेहरूले चाहिँ भनिहाल्नुहुन्छ के हो सिङ्गल छ त भनेर होइन। होइन त्यो याद नगरेर कसम तपाईँले मलाई होइन बिहे गरेको दिन मेरो प्रोफाइल चेक गर्नुभएको थियो नि, त्यो सिङ्गल र अहिलेको जस्ताको जस्तै छ। अनि काममा होस् जे होस्, एउटा विवाहित भएपछि एउटा बच्चा भएपछि त्यो हेर्ने नजर चाहिँ मान्छेहरूको हुन्छ नि, दर्शकदेखि लिएर अनि अब हाम्रो इन्डस्ट्रीमा होइन नजर चाहिँ त्यही नै हुँदो रहेछ। एउटा बच्चा भयो भन्दैमा, एउटा म्यारिड भन्दैमा होइन, त्यो केटीले राम्रो काम गर्न सक्छ भने किन एक्सेप्ट नगर्ने होइन। के अरे कस्तो होला, कस्तो आमा होला, आफ्नो बच्चालाई छोडेर यति सानो बच्चालाई छोडेर के हतार गरेको। मैले आफ्नो करियर मात्रै हेरेर हुँदैन, मैले फ्यामिली पनि हेर्नुपर्छ, बच्चा पनि हेर्नुपर्छ भोलि होइन।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र यस सिनेपार्टी टिभीमा आज पनि मेरो साथमा एकजना नयाँ गेस्ट हुनुहुन्छ र तपाईँले अघि क्लिप्समा देखिसक्नु भएको छ, हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। सो मसँग अनुरागको डेब्युटेन्ट एक्ट्रेस हुनुहुन्छ एलिजा गौतम र यसको साथसाथै अब उहाँको त परिचय फेरि थपि नै हालिन्छ होइन, ऋषि धमलाको श्रीमती भनेर अर्को परिचय थपिने जान्छ, यो त हामीले छुट्याउनै मिल्दैन है।
होला।
ओके, सो एकदम धेरै स्वागत छ सिनेपार्टीमा फेरि पनि।
Thank you so much वर्षाजी, एकदम राम्रो छ।
के छ खबर एलिजाजीको?
तपाईँलाई?
एकदमै ठिक छ। कस्तो भइरहेछ डेब्युटेन्ट एक्ट्रेसको यो अहिले भनौँ न डेब्यू भइसकेपछिको यो जर्नी चाहिँ कस्तो भइरहेछ?
राम्रै भइरहेछ होइन, राम्रो भयो अनुराग होइन, 1 विक चल्यो, दर्शकहरूले माया साथ दिनुभयो होइन, अनि हजुरहरूले अफकोर्स होइन। अनि अब जस रिलिज भइसकेर अब अहिले यत्तिकै अब घरमा टाइम दिइरहेको छु अनि आफूलाई, प्लस अब सरोज दाईको यो हाम्रो डिसेम्बर 1बाट होला होइन, क्लास स्टार्ट हुँदैछ यहाँ माला, अनि त्यहाँ क्लास लिँदैछु एक्टिङको।
ओके, सो अब चाहिँ एक्टिङ सिक्ने तर्खरमा हुनुहुन्छ, फिल गर्नुभयो कि क्या हो पहिलो मुभीबाट?
होइन त्यो त अफकोर्स भइ नै हाल्छ नि होइन, आफूले आफूलाई हेर्दाखेरि पर्दामा होइन, अनि आफ्नो कमी कमजोरी आफूले पनि अनि अरूले पनि भन्नुभयो, आफूभन्दा सिनियर आर्टिस्टहरूले, अनि राम्रो छ अझै राम्रो हुनसक्छ तपाईँले यस्तो गर्नुभयो भने भन्नुभयो, अनि अफकोर्स त्यही अनुसारले हजुर।
त्यही भएर चाहिँ ओके, सो क्लासको तयारीमा हुनुहुन्छ भनिसकेपछि अब नेक्स्ट मुभीमा चाहिँ हामीले एलिजा गौतमलाई एकदमै निखारिएको अभिनेत्री भनेर देख्न पाउनेछ है,
त्यस्तो पनि होइन, हेरौँ कस्तो हुन्छ। जे होस् अब आफूले म राम्रो कोसिस गर्छु, अर्कोचोटि योभन्दा अझै राम्रो गर्छु भन्ने अब हुन्छ नि, हिम्मत बढेको छ।
हिम्मत बढेको छ।
हजुर हजुर।
ओके, सो कस्तो रह्यो अनुराग अब समग्र अलिकति मेकिङदेखि स्टार्टिङदेखि थोरै सम्झौँ होइन, पक्कै पनि अब त्यो तपाईँको मेहनत हो होइन, पहिलोचोटि एज अ अभिनेत्री, एज अ नायिका, अब त्यसपछि त्यसमाथि पनि अब निर्मात्री प्रड्युसर भएर आउनु भएको थियो। सो कस्तो रह्यो एक्सपिरियन्स थोरै सम्झौँ न, स्टार्टिङदेखि अनि अब रिलिज पछिको दिनदेखि सम्म चाहिँ कस्तो रह्यो?
भर्खर क्यानाडाबाट आएको थिएँ होइन, 1-2 महिना भएको थियो, अनि म यत्तिकै बसिरहेको थिएँ, अनि मम्मी सबैजना रिसरहरूले अनि किन यत्तिकै बस्नु, अब मम्मी पनि हुनुहुन्छ घरमा होइन, बाबुलाई हेरिहाल्नुहुन्छ, एरिका स्कुल गइहाल्छ, अनि आफूले मेन्टेन गर्ने त हो नि सबै कुरा, आफ्नै हातको कुरा हो, अनि घरमा प्लस बाहिर पनि आफूले गर्ने पर्ने काममा टाइम मिलाएर म्यानेज गरेर गर भनेर हिम्मत दिनुभयो मलाई होइन। अनि त्यही अनुसारले म अलिक हतारिएँ के हुन्छ, म सबैले हेल्प सपोर्ट गर्नुभएको छ, म गर्छु जस्तो लाग्यो क्या मलाई। अनि ऋषि सरले त्यति टाइम दिन पाउनु भएन त्यतिखेर मलाई, अनि यत्तिकैमा सबै आफ्नो डिसिजन भयो हतारेर, अब एउटा डाइरेक्टरदेखि लिएर सबै कुरा होइन आफूले हेरेँ, अनि अलिक धेरै नै गाह्रो भयो, धेरै नै गाह्रो भयो, केही थाहा थिएन मलाई इन्डस्ट्रीको हुन्छ नि, लाइक अब जेरो थियो नलेज होइन त्यतिखेर, अनि के गर्दा राम्रो हुन्छ नराम्रो हुन्छ, आफूले योभन्दा अझै राम्रो गर्न सक्छु कि म अहिले डिसिजन लिनु हुँदैन, त्यो सब हुन्छ नि, बुझ्नुभयो होला होइन। त यत्तिकै हतारेर भयो सबै कुरा होइन।
भनेपछि अहिले तपाईँलाई फिल चाहिँ हुन्छ मैले एकदम हतार गरेँ भने?
एकदमै एकदमै धेरै फिल हुन्छ हजुर।
अझ बुझ्नु पर्ने थियो भन्ने लागिरहेको
यहाँ अलिक बुझ्नुपर्ने थियो मैले होइन, आफ्नो अब मिस्टेक आफूले रियलाइज गर्नुपर्छ, किनकि अब त्यो यस्तै भयो ए भनेर त हुँदैन नि त। मैले अफकोर्स मैले एकदमै हतारेर काम गरेँ त्यतिखेर।
के कुरामा चाहिँ तपाईँलाई एकदम रिग्रेट भइरहेको छ अहिले चाहिँ? अब मैले होइन, मैले चाँडै नै डेब्यू गरेँ भन्नेमा भइरहेको छ कि मैले यसो कुरा बुझ्दाखेरि चाहिँ अहिले मैले यहाँ तपाईँसँग कुरा गर्दाखेरि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि चाहिँ के कुरामा चाहिँ तपाईँलाई एकदमै होइन मैले डेब्यू गरेर ढिलो गरेँ कि या तपाईँलाई अब फिल्म बनाउनु ढिलो गरेँ कि अर्को मुभीमा गर्नु पर्थ्यो कि, यस्तो यस्तो कुरामा चाहिँ के कुरामा तपाईँलाई एकदम रिग्रेट भइरहेको छ?
डेब्यू गर्नमा त ढिलो भएको होइन होइन, यतिखेर अब आफ्नो मैले ठिक्क टाइम जस्तो लाग्छ आफूलाई होइन, तर अलिकति आफूले चाहिँ आफ्नै ब्यानरबाट आफैबाट चाहिँ गर्नुभन्दा होइन, मैले अरू कुनै मुभी हुन्छ नि आफूलाई अब जुन हुन्छ नि यस्तो स्क्रिप्ट छ गरौँ न त भन्दाखेरि त मैले एक्सेप्ट गरेर गर्नु पर्थ्यो जस्तो लाग्थ्यो क्या मलाई।
ए सो पहिले पनि अफरहरू चाहिँ आइरहेको थियो,
हजुर। हजुर।
सो अफर नकार्नु भएको थियो तपाईँले?
नकार्नुभन्दा पनि हुन्छ भने होइन, अनि क्यानाडा गएँ, अनि त्यतिखेर बाबु भयो होइन, अनि फेरि आएँ, अनि आउँदाखेरि पनि अब हुन्छ नि अलिकति कुराकानी ऋषि सर मार्फत होइन, अनि उहाँले मुभी बनाउन आँट्नुभएको रहेछ गर्ने कि भन्ने कुराहरू गर्दाखेरि अनि होइन होइन अहिले होइन यताउता भनेँ क्या मैले त्यतिखेर। अब अनि त्यस्तै त्यस्तै अब एउटा संजोग पनि रहेछ सबै कुरा होइन, आफूले भने जस्तो त हुँदै हुँदैन। अनि यसलाई अब नराम्रो भयो भनेर अब स्ट्रेस लिएर ए यस्तो भएछ भनेर बस्ने पनि होइन होइन। मैले एकचोटि एउटा पाठ सिकेँ नि त होइन लाइफमा, एउटा राम्रो भयो भनौँ न, त्यस्तो नराम्रो पनि होइन, धेरै कुराहरू सिकेँ यो मुभीबाट होइन।
एउटा यो अनुराग चाहिँ तपाईँलाई सिक्ने
मैले अब आफ्नो एक्टिङदेखि लिएर ए आफ्नो पर्दामा हेर्दाखेरि यस्तो देखिँदो रहेछ, अनि दर्शकले पनि रियलाइज हुन्छ नि हेरेर मलाई जज गर्नुभयो, कति कमेन्टहरू म्यासेजहरू आयो, एल्जाजी तपाईँलाई चाहिँ यहाँ नराम्रो देखाएको छ, यस्तो गर्नु है अर्कोचोटि चाहिँ यसरी आउनु है भनेर भन्नुभयो। त सबै कुराहरू पाएँ नि त मैले होइन, अनुराग नभएको मैले पाउँदिनँ थिएँ होला नि त यो कुराहरू पनि होइन, अनि धेरै कुराहरू सिकेँ।
साथ चाहिँ कतिको मिल्यो तपाईँलाई?
ऋषि सर एकदमै बिजी, एकदमै आफू एक्लै हो मैले सबै ह्यान्डल गरेको होइन, एकदमै बिजी उहाँ।
है तपाईँको त उमेर पनि एकदमै, उमेरको पनि एकदम चर्चा चलिरहेको थियो, यति सानो उमेर, अब कति उमेर, कति वर्ष पुग्नुभयो?
खै कति वर्ष,
किनकि उमेरको पनि एकदमै कुरा किनकि अब तपाईँको उमेर तपाईँले भनेको उमेर अनुसार त अब 22 वर्ष भन्ने सुनेको थिएँ, हो कि कति वर्ष?
40 वर्ष होला। होइन, कति वर्ष, कति वर्ष
ओके, कति वर्ष उमेर खुलाउनु मिल्दैन। सो जे भए पनि अब उमेर सानै उमेर भनौँ होइन,
सानो भन्दा नि हुन्छ, अलिकति बुढी भन्दा नि हुन्छ।
ठिकै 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 उमेरमा र पक्कै पनि एउटा म्यारिड वुमेन, अनि त्यसपछि त्यसमाथि पनि परिवार, घर परिवार, फेरि बच्चा बच्ची अनि आफ्नो हस्बेन्ड, त्यो सबै भइराख्दा पनि अब फेरि मुभीतिर अनि त्यो एक प्रकारको साथ सपोर्ट होइन, फर्स्ट टाइम फेरि तपाईँ मुभीमा पनि यसरी काम गरिदिन्छ, त्यसमाथि पनि प्रड्युसर, यो भइराख्दाखेरि चाहिँ साथको कतिको जरुरी रहेछ भनेर चाहिँ महत्त्व बुझ्नुभयो तपाईँले?
साथ त अब मम्मी ड्याडी ऋषि सर सबैले दिनुभएको छ होइन, योभन्दा मलाई के हुनसक्छ र, एउटा सौभाग्यको कुरा हो होइन, यति अब सबैको पाउन।
होइन, मैले भन्नु खोजेको
तर अब ऋषि सरले चाहिँ मुभीमा टाइमै दिनु भएन क्या, उहाँले अब गर गर तिमीले होइन होइन यस्तो हुन्छ नि, लाइक अब त्यो होइन यसरी गर्ने होइन एल्जा, तिमीलाई थाहा छैन, यो चाहिँ गलत हो, हामी अर्को तरिकाले जाउँ, अहिले नहतार होइन त्यो डिसिजन लिनमा भनेर मलाई त्यो भनिदिएको भए अलिकति हुन्छ नि धेरै राम्रो हुन्थ्यो।
यो विषयमा तपाईँहरूको डिस्कस भयो कि भएन?
डिस्कस
कि हुनै पाएन?
उहाँले नै भन्नुहुन्छ अहिले, अलिकति टाइम दिएको भए हुन्थ्यो मैले भन्नुहुन्छ। हजुर।
बजारमा के पनि हल्ला छ भने मैले अब यो कुरा मैले सुनेको, यो सायद हो होइन थाहा छैन, तपाईँहरूको आफ्टर मुभी त्यति साह्रो राम्रो सम्बन्ध छैन भन्ने सुनेको थिएँ, के हो ऋषि सर र तपाईँको हो?
त्यस्तो त गलत हो।
हो,
हजुर, त्यस्तो कसरी हुन्छ र एउटा कामले होइन, के अरे नराम्रो हुने, राम्रो नहुने, नराम्रो हुने त्यो हुँदै हुँदैन, किनकि मेरो मात्रै मुभी होइन, ऋषि सरको नि मुभी हो होइन, मभन्दा अब प्रड्युसरमा उहाँकै नाम छ होइन, त्यही भएर त्यस्तो होइन, गलत हो।
किनभने त्यो गलत है।
हजुर।
फेरि मैले भर्खरै सम्झिहालेँ, मैले कति बेला स्क्रिनसट हो या समथिङ मैले के देखेको थिएँ र फोटोमा तपाईँले फेसबुकमा चाहिँ रिलेसनसिप स्ट्याटस सिङ्गल लेख्नु भएको रहेछ। सो यो कारण चाहिँ मैले कहीँ देखेको थिएँ, मलाई याद भएन, मैले ठ्याक्कै जोडिहालेँ क्या, मलाई यो ठ्याक्कै यो भनौँ न टपिक कुरै कुरामा याद आयो होइन।
होइन होइन, यस्तो होइन वर्षाजी, यस्तो होइन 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 होइन, त्यो कुरा चाहिँ के भने बिहे अगाडि त सिङ्गलै हुन्छ होइन, बिहे भएपछि पनि मैले त्यो एल्जा गौतममा पछाडि धमला राख्दा पनि राखेको छैन त्यतिखेर पनि होइन। अनि त्यतिखेर किन राखिनँ मलाई पनि थाहा छैन क्या, किन किन मलाई अब त्यो सानोदेखि हुन्छ नि मलाई आफ्नो एउटा यही क्षेत्रमा आउने ड्रिम थियो मेरो होइन। अनि के अरे त्यो भएर पनि होइन, खै मैले किन किन राखिनँ क्या कस्तो म।
आफ्नो इन्ट्रेस्ट पनि हो किनकि मान्छे राख्नु
अनि मैले त्यो सिङ्गलमा पनि होइन, मैले कहिले पनि त्यो हुन्छ नि म्यारिड त्यो हुन्छ नि
मान्छे झुक्किँदो रहेछ नि त फेरि।
होइन, त्यो याद नगरेर कसम तपाईँले मलाई होइन बिहे गरेको दिन मेरो प्रोफाइल चेक गर्नुभएको थियो नि, त्यो सिङ्गल र अहिलेको जस्ताको जस्तै छ।
ए तपाईँले पर्सनली यो मेसेज पाउनुभयो कि भएन?
अनि मलाई त्यो के लाग्छ भने
पाउनु भएको छ? किन राख्नुभयो या किन यस्तो?
पर्सनली एक दुईजनाले हुन्छ निहालेर अब प्रोफाइल चेक गर्नेहरूले चाहिँ भनिहाल्नुहुन्छ के हो सिङ्गल छ त भनेर होइन, नत्र अब थाहा हुनेले एल्जाले अब त्यहाँदेखि चेन्जै गरेको छैन, अहिलेसम्म गराइरहन्छ।
ए त्यही त। सो मैले यहाँ रिसेन्टली मैले कति देखेको थिएँ अनि मैले अब यो कुरा कुरामा निस्किहाल्यो होइन। सो अन्यथा केही पनि होइन, तपाईँहरूको पक्कै पनि रिलेसन राम्रै छ
होइन त्यस्तो होइन, बाहिरको हल्लाले भित्रको हल्ला जो जे होस् होइन, आफ्नो जे छ ठिक छ, चलिरहेको छ होइन, राम्रो छ। ए बुढाबुढीको त कहिले काहीँ झगडा परिहाल्छ नि, जसको नि हुन्छ नि,
भन्नु परिरहेछ।
जसको नि हुन्छ नि, एक एकछिनमा अब रिसाउँछ, एकछिनमा खुसाइन्छ होइन। अनि होइन हिजो अस्ति जहिले भयो नि त्यो बुढाबुढीको झगडा नै परालको आगो हो के, एकछिनमा
अहिले झगडा परिरहेछ कि क्या हो तपाईँहरूको? यति राम्रो श्रीमती देखिसकेपछि पक्कै पनि रिसहरूको मन पग्लिन्छ होला।
अनुहार राम्रोले कहाँ हुन्छ नि त, अनुहार मात्रै राम्रो भएर भएन नि होइन, कसो
किन मन राम्रो छैन?
मन राम्रो अब तपाईँलाई अब मसँग अब तपाईँलाई होइन रिस सरहरूलाई थाहा होला नि होइन।
त्यही त होइन, रिसर त यतिकै वर्ष
त्यही त एकछिनमा अब क्यामेरामा राम्रो देख्थेमा होइन, अब एकछिन अहिले मैले मिठो बोल्दैमा मेरो बानी बेहोरा नराम्रो रहेछ भने के हुन्छ होइन, त्यो त्यही त हो नि।
के भन्छ राम्रो भन्नाले यो जुन प्रकारको आइरहेको छ अब यस्तै त हो नि, रिलेसनको कुराहरू आइरहेको हुन्छ मिडियामा चर्चा
त्यस्तो हुन्छ अब श्रीमान श्रीमती होस् चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् होइन, अब कसैले देख्ला घरमा गएको बेला एकछिन डिस्कस परेको ऊ परेको त्यो भनेको त नर्मल लाग्छ क्या मलाई, जसको नि हुन्छ नि। भोलिपल्ट तपाईँको बिहे भएपछि झगडा हुन्छ हप्तामा 2-3 चोटि होइन, अब बाहिर हल्ला अब ए यिनीहरूको त यस्तो भएछ भन्ने हुन्छ, हामी अब तपाईँ मिलिसक्नु भएको हुन्छ होइन, त्यही त हो नि।
त्यसपछि भन्नु ओके मिलिसक्नु इक्जाम्पल थियो।
तपाईँलाई एक्जाम्पल दिएको।
ओके, सो भन्छ पनि सबै राम्रो छ। ओके, नेक्स्ट मुभी चाहिँ के छ?
नेक्स्ट मुभी एक दुईवटा स्क्रिप्ट छ होइन, उहाँहरूले एउटा चाहिँ दिनुभएको छ, अर्को दिएको छैन, अनि हेरिरहेको छु। अनि अलिकति हुन्छ नि राम्रो छुट्टै क्यारेक्टर होइन, आफूलाई सुइटेबल हुने, अलिकति नहतारिकन होइन, राम्रोसँग आफूले अब त्यसमा चाहिँ कसरी गर्ने अझै राम्रो गरेर हुन्छ नि त्यो हेरिरहेको छु। हजुर
एलिजालाई चाहिँ को जस्तो बन्न एकदमै हिरोइनमा चाहिँ मैले सोधिहालेँ, अब मुभी पक्कै पनि निकालेर आउने भनेर अघि हाम्रो कुरा हुँदाखेरि चाहिँ मलाई चाहिँ यो हिरोइन बन्न, यो हिरोइन जस्तो म चाहिँ यो हिरोइनको लेभलसम्म मात्रै पुग्छु भन्ने के छ? त्यस्तो सोच्नु भएको छ?
मलाई चाहिँ त्यस्तो भन्दा पनि एउटा हुन्छ नि जुनसुकै क्षेत्रमा, जस्तै पत्रकारिता क्षेत्रमा रवि दाई एउटा हुनुहुन्छ, आफ्नो स्टाइल छ होइन, टक्कलाई रविलाई पनि छ नि, अनि ऋषि सर एउटा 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 छ होइन, ऋषि सर ऋषि धमला भन्ने बित्तिकै एउटा छ नि होइन, जनता जान्न चाहन्छन् होइन, त्यो त्यही भएर जुनसुकै क्षेत्रमा पनि डिफ्रेन्ट हुनुपर्छ जस्तो लाग्छ क्या होइन।
आफ्नो श्रीमानको किन नाम लिनुभयो?
अब हाम्रो इन्डस्ट्रीमा हेरौँ न, वर्षा राउत अर्कै खालको हुनुहुन्छ, वर्षा शिवाकोटी अर्कै हुनुहुन्छ होइन, पत्रकार वर्षा अर्कै खालको हुनुहुन्छ, अनि जुनसुकै क्षेत्रमा डिफ्रेन्ट हुनुपर्छ। अनि म पनि एल्जा गौतम अर्कै हुन्छ नि, एउटा आफ्नै हुन्छ पहिचान हुन्छ होइन, त्यही भएर राम्रो सोचेर अगाडि बढेको छु, बढेको थिएँ पहिला पनि होइन। अब छिटो ढिलो जे जस्तो भए पनि एउटा आफ्नो हुन्छ नि, आफू चाहिँ इस्टाब्लिस भएर एउटा हुन्छ नि सबै दर्शक फ्यानहरूको मनमुटुमा बसेर, अनि एउटा कुन हिरोइन मनपर्छ भन्दा मेरो पनि नाम आइदियोस् होइन, आफूले राम्रो मेहनत गरेर काम गरेर, त्यही त हो नि।
त्यसको लागि मेहनत गर्दै हुनुहुन्छ तपाईँ।
त्यो त नगरिकन त हुँदै हुँदैन नि।
र तपाईँलाई चाहिँ एक प्रकारले चाहिँ एक हिसाबले चाहिँ कति पनि के पनि सजिलो भएन भयो भन्दाखेरि चाहिँ अब हिरोइनहरूलाई, नायिका, अब कलाकारलाई पनि भनौँ, हिरो हिरोइन दुवैलाई त्यो एउटा आफ्नो परिवार सेटल भइसकेपछि हुन्छ नि, पहिले चाहिँ करियर अनि त्यसपछि मात्र परिवार भन्ने हुन्छ। सो तपाईँको चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ क्या, परिवार अनि मात्र करियर भइरहेछ होइन।
त्यही त
यो परिवार, अब परिवारले गर्दाखेरि चाहिँ करियरलाई चाहिँ कतिको भनौँ न कहिलेकाहीँ अब सधैँ पक्कै पनि सपोर्ट त छँदैछ, सपोर्टको कारणले तपाईँ यहाँ हुनुहुन्छ होइन, पक्कै पनि आफ्नो श्रीमान, छोराछोरी, परिवार, सासु ससुराको कुरा आउँछ यहाँ होइन, अब नेपाली समाज पक्कै पनि अब सासु ससुराको कुराहरू पनि आउँछ, आफ्नो परिवार पनि सम्हाल्नुपर्छ। यी यतावत कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ कतिको हुन्छ नि आफ्नो करियरलाई चाहिँ कतिको डिस्ट्र्याक्ट गर्ने या ध्यान दिन नसक्ने यसो कतिको हुँदो रहेछ फिल गर्नुभएछ?
ध्यान दिन नसक्ने भन्दा पनि अघि पनि मैले भने होइन, आफ्नै हातको कुरा हुन्छ क्या सब कुरा। अब एरिकालाई कतिखेर टाइम दिने, अनि घरलाई अलिकति कसै कतिखेर हेर्ने होइन, कहाँ के कसले के गरिरहेछ होइन, त्यो त्यस्तो हुँदो रहेछ। सबै कुरा म्यानेज गर्न गाह्रो त जुनसुकै काम पनि गाह्रो हुन्छ होइन। अब तीमाथि फ्यामिली प्लस आफ्नो यतापट्टि आफू मेन्टेन हुनु पऱ्यो, आफू त्यही अनुसारको हिँड्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो। अब म अहिले यहाँ छु, मैले एरिकालाई अब घरमा त्यो बहिनी एकजना भाइ कसैसँग छोडेर आएको छु मैले होइन, अनि मिलाउन सक्नु पर्दो रहेछ। गाह्रो त गाह्रो हुन्छ अफकोर्स, त्यो त बाहिर क्यानाडामा हजुर।
छोरा चाहिँ बाहिरै हुनुहुन्छ होला है? सो कति वर्षको हुनुभयो उहाँ चाहिँ?
1.5 1.5 वर्षको मम्मीसँग, मम्मीले लिएर आउँदै हुनुहुन्छ अब यो मङ्सिर पुस माघतिर।
सो छोरा यदि बुझ्ने भएको भए खुसी हुनुहुन्थ्यो होला, हेर्ने भएको भए मामु यति धेरै प्रगति गरिसक्नु भएको छ।
होइन, त्यो त मलाई त्यही लाग्छ क्या, एउटा हुन्छ नि मेरो मम्मीले अब यति सानो एजमा बिहे गरेर पनि अनि भोलि फ्युचरमा मैले जतिवटा मुभी गरौँ होइन, उनीहरूले चाहिँ आफ्नो मम्मी ड्याडीबाट प्राउड फिल होस् न होइन, आफ्नो मम्मीबाट होइन प्राउड फिल होस् न, ए हाम्रो मम्मीले यस्तो गर्नुभयो, हामीले त केही गर्न सकेन भने हामीलाई त एउटा हुन्छ नि त्यस्तो हुन्छ नि त, हो कि भन्नु न। अनि त्यही भएर उनीहरूले गर्छ होला त्यस्तो।
त्यस्तो प्राउड फिलको लागि मैले चाहिँ त्यो बेला रिलिजको समयमा चाहिँ जति बेला तपाईँको इन्टरभ्यूहरू अनि त्यसमा चाहिँ एक दुईवटा कमेन्ट पाएको थिएँ, पक्कै पनि सानो छोरा भनिसकेपछि सानो छोराको एकदम कुरा आएको थियो होइन। अनि त्यहाँ चाहिँ मैले एक दुईवटा कमेन्ट चाहिँ मैले एकदम नोटिस गरेको के थियो भन्दाखेरि चाहिँ यदि सानो छोरा छोडेर चाहिँ किन मुभी गर्नु परेको होला, अलिकति ठुलो भइसकेपछि मुभी गरेको भए हुन्थ्यो, यस्तो यस्तो कमेन्टहरू मैले पाएको थिएँ क्या। तपाईँले पढ्नु भएको थियो कमेन्टहरू, त्यो पढ्दाखेरि चाहिँ आफूलाई कतिको मनमा पर्थ्यो?
मनमा पर्थ्यो नि, अब उहाँहरूले त बिचरा कमेन्ट गर्ने त हो नि होइन, एकछिन हेरेर के अरे कस्तो होला, कस्तो आमा होला, आफ्नो बच्चालाई छोडेर यति सानो बच्चालाई छोडेर के हतार गरेको, यस्तो उस्तो भन्नलाई भन्नुभएको थियो। उहाँहरूले त अब एउटा एकछिन इन्टरभ्यू हेरेर जज गर्ने त हो नि होइन, बिचरा उहाँहरूलाई पनि कहाँ के थाहा होइन, मेरो पर्सनल लाइफ, मेरो पर्सनल कुरा, बाध्यता होइन, उहाँहरूलाई थाहा हुँदैन नि त। अनि उहाँहरूले त्यही अनुसारले कमेन्ट गर्ने हो। अनि मलाई त्यस्तो नराम्रो चाहिँ लागेन, तर आफूले गरेको कामप्रति चाहिँ अब मैले यस्तो भएर त मैले यस्तो गरेँ नि होइन, मैले त्यो पनि बुझ्नुपर्छ र त्यो कमेन्टलाई अब सिरियसली लिएर होइन, उहाँले पनि ठिक भन्नुभएको होइन, अब अहिले नहतारेको होइन, तर सबै कुरा हेर्नुपर्छ नि त। एउटा नायिका भनेपछि, एउटा एक्ट्रेस भनेपछि एउटा एजदेखि लिएर एउटा डेब्यू गर्न, मैले 30 वर्षमा डेब्यू गरेर त हुँदैन नि होइन, हो कि होइन भन्नु न। अनि त्यही हो, मैले योभन्दा धेरै भन्दिनँ। त्यही भएर त्यस्तो हो, एउटा बाध्यता छ होइन, मलाई पनि माया छ एउटा सौतिनी आमालाई त एउटा आफ्नो सौतिनीको छोरालाई छोरीलाई त जस्तै इक्जाम्पल मेरी मामु धेरैले हेर्नुभएको होला, हेर्नु नभएकोले हेर्नु होइन, युट्युबमा आएपछि त्यहाँ थाहा हुन्छ क्या, एउटा सौतिनी आमालाई त बच्चाप्रति त्यति माया लाग्छ भने मेरो त आफ्नो जन्म दिने आमा हो नि म होइन, मेरो माया भन्ने कुरा त मेरो मनमा छ नि, मैले एकछिन च्यापेर त हुँदैन नि होइन, मैले एकछिन च्यापेर चाटेर त हुँदैन, तर मेरो आफ्नो जन्म दिने आमाले त मेरो बाबु हेरिदिनु भएको छ नि त होइन। मैले आफ्नो करियरलाई, मेरो आफ्नो हुन्छ नि फ्युचरलाई कसरी मैले अगाडि बढाउने, मेरो मम्मीले साथ दिनुभएको छ, गर एलिजा गर भनेर होइन, मलाई अलिक खुसी लाग्छ क्या मेरो मम्मीले यति धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन, अनि त्यही भएर मैले त्यो गर्न पाएको छु क्या। मेरो मम्मी नभएको भए त मैले बाबु च्यापेर बस्नु पर्थ्यो, मैले कहाँ गर्न पाउँथेँ र, मेरो मनले मान्दैन थियो नि मैले अरू बच्चालाई अरूलाई छोडेर त होइन, त इम्पोसिबल हो नि। त्यही भएर मलाई माया नभएको होइन, म त आमा हो, मलाई धेरै माया छ होइन, तर मैले मेरो आफ्नो जन्म दिने आमालाई सुइपेको छु क्या। तर र एरिका जत्रै भएपछि स्कुल जाने भएपछि मलाई इजी हुन्छ, म टाइम दिन्छु, मेरो आफ्नो करियर मात्रै हेरेर हुँदैन, मैले फ्यामिली पनि हेर्नुपर्छ, बच्चा पनि हेर्नुपर्छ भोलि होइन, अनि त्यही नै हो।
सो यो कमेन्ट्सहरू तपाईँले पनि पढिराख्नु भएको थियो, पाउनु भएको थियो
पढेको छु म त आफ्नो कमेन्ट, अब आफ्नो इन्टरभ्यू आउँदा राम्रो होस् नराम्रो होस् गाली होस् होइन, म जहिले पढिरहेको हुन्छु, एउटा छुट्याउँदिनँ।
होइन? के कुरा चाहिँ एकदम पिन्च गर्छ तपाईँलाई?
मलाई यस्तो हो, जसले पनि हेर्ने नजर हुन्छ नि, जहिले पनि अब ऋषि सरलाई हेरेर जज गरेर मलाई पनि त्यही अनुसारको कमेन्ट गर्नुहुन्छ होइन, अनि काममा होस् जे होस्, एउटा विवाहित भएपछि एउटा बच्चा भएपछि त्यही हेर्ने नजर चाहिँ मान्छेहरूको हुन्छ नि, दर्शकदेखि लिएर अनि अब हाम्रो इन्डस्ट्रीमा होइन नजर चाहिँ त्यही नै हुँदो रहेछ जस्तो लाग्छ। तर त्यो भएर चाहिँ म कहिले नै हार खाँदिनँ।
इन्डस्ट्रीको तपाईँले कुरा जोडिहाल्नु भयो, अहिले चाहिँ अलिक चित्त बुझेको छैन हो इन्डस्ट्रीले जुन प्रकारले तपाईँलाई एक्सेप्ट गरिरहेको छ या तपाईँको बारेमा कुरा गर्छ, यो कुराले चाहिँ तपाईँलाई अलिकति चित्त बुझेको छैन?
त्यसरी मैले आफ्नै कानले होइन, आफ्नै आँखाले चाहिँ देखेको छैन मेरो त्यस्तो अब हुन्छ नि त्यो नराम्रो कुरा कमेन्टहरू होइन, अनि तर त्यस्तो नहोस्, थाहा छ मलाई अलिअलि त्यो हेर्ने नजर फरकै हुन्छ होइन, त्यो नगरिदिनु जस्तो लाग्छ मलाई, किनकि एउटा बच्चा भयो भन्दैमा, एउटा म्यारिड भन्दैमा होइन, त्यो केटीले राम्रो काम गर्न सक्छ भने किन एक्सेप्ट नगर्ने होइन, म गर्छु भन्ने मान्छेलाई चाहिँ लिनु भन्छु क्या म।
तपाईँले मेहनत आफूले आफ्नो ठाउँबाट तपाईँले मेहनत गर्न खोजिराख्नु भएको छ।
खोजिरहेको छु होइन, गरेको छु त म भन्दिनँ, खोजिरहेको छु, गरिरहेको छु होइन, तर म गर्छु, मलाई प्लिज काम दिनु न, म गर्न चाहन्छु भनेको एउटा अब इन्टरभ्यूबाट थाहा हुन्छ, उसको प्रोफाइल हेर्दा थाहा हुन्छ, उसको ब्याकग्राउन्डले थाहा हुन्छ होइन, त्यो केटीले गर्छु भन्यो भने चाहिँ म दिनु जस्तो लाग्छ भन्छु क्या, एकचोटि चान्स त दिनु होइन, हिम्मत त दिनु, गर तैँले गर्न सक्छस् भनेर कति हिम्मत जागेर आउँछ होइन त्यो गर्ने मान्छेलाई।
यो कुरा चाहिँ तपाईँलाई अलिकति पिन्च गर्छ यस्तो यस्तो कुराहरूले चाहिँ होइन, चाहिँ आफूले गर्न चाहेर पनि
हजुर, बाटो हुन्छ नि वे देखिरहेको हुँदैन नि त, होइन। कतिपयले अब के अरे कतिजना हुनुहुन्छ कति स्ट्रगल गरेर आइराखेको होइन। म चाहिँ हिरोइन बन्छु, एउटा जुनसुकै केटीलाई होस् क्या, एउटा यही क्षेत्रमा त सबैलाई यही क्षेत्रमा मै आउने भन्ने रहर त नहोला, आफ्नो हुन्छ, कसैलाई डक्टर हुन्छ, कसैलाई आफ्नो आफ्नो हुन्छ होइन। तर एउटा मोडलिङ एउटा हिरोइन बन्छु भन्ने चाहिँ जो अलिअलि जसलाई जसको नै हुन्छ क्या, अनि त्यो गर्छु भनेर आउने मान्छेलाई चाहिँ तपाईँहरूले साथ दिनु, हिम्मत दिनु भन्छु क्या म।
सो ऋषिसँग यसबारेमा तपाईँको कुरा भएको थियो कि भएको थिएन? यो बाबुलाई चाहिँ अब केही समयको लागि टाढा राखेर मुभी गर्ने बनाउने अनि फेरि तपाईँहरूको पनि दुवैजनाको फेरि टाइम त्यसमा
होइन, यस्तो भएको थियो क्या त्यतिखेर ऋषि सरको त आफै बिजी हुनुहुन्छ होइन, उहाँको त कुरै हुँदैन, उहाँले त फ्यामिलीलाई टाइमै दिन पाउनुहुन्न होइन। मेरो चाहिँ के भएको थियो भने उहाँको दुःख आफ्नो ठाउँमा छ ऋषि सरको होइन, धेरै स्ट्रगल गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। मेरो चाहिँ मम्मीसँग के भयो भने सल्लाह, अब ऋषि सरको मम्मी ड्याडी हुनुहुन्न, हाम्रो मम्मी हो घरको गार्जेन होइन। अनि मम्मीले चाहिँ एलिजा मैले अब छोरीको घरमा मात्रै बसेर त हुँदैन नि त होइन, क्यानाडामा भाइ हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, आफ्नो घर परिवार छ, मम्मीको आफ्नो व्यवहार छ नि त होइन। अनि म यहाँ बसेर मात्रै हुँदैन, म चाहिँ बरु एरिका त स्कुल गइहाल्छ, एरिकालाई टाइम दिनु बरु जसरी पनि तैँले होइन, बिहान र बेलुका हो एरिकालाई टाइम दिने, दिउँसो आफ्नो स्कुल भइहाल्छ, स्याटरडेमा आफै लिएर हिँड्छु जहाँ पनि एरिकालाई जहाँ पनि गरेर लिएर हिँडिरहन्छु। अनि मम्मीले चाहिँ म बाबुलाई लिएर जान्छु भन्नुभयो। अनि आफ्नो आमा हो, आँखा चिम्लेर विश्वास गरिन्छ क्या, हो कि भन्नु न। अनि त्यही भएर मैले त्यही विश्वासले अनि हुन्छ मम्मी, तर छिटै आउनु, अब यहाँ मेरो त त्यो एउटा सुटिङमा 1-1.5 महिनामा सिद्धिहाल्छ, पब्लिसिटी भने 1-1.5 महिना हो होइन, तर हाम्रो चाहिँ अब डेट सरेर अलिकति ढिला भयो नि त।
अलिक
अनि त्यही भएर हुन्छ मेरो नि धेरै टाइम त लाग्दैन, 2-3 महिना भन्दा भन्दै यो अनुराग पनि ढिलो रिलिज भयो। अनि मम्मी अब पुस माघमा आउँदै हुनुहुन्छ।
सो कति महिना भयो छोराबाट टाढा भएको?
एक वर्ष, एक वर्ष, एक वर्ष
जन्मदेखिको कति महिनापछि टाढा हुनुभएको थियो?
त्यही कति उसको बर्थडे चैतमा भने त्यस्तै 3-4 महिना, 5 महिना होला, 5-6 महिना, 6-7 महिना, 6-7 महिना।
5 महिना मिस गर्नुहुन्छ है अहिले? ठुलो भइसक्यो।
ए मिस त कुरै छोड्दिनँ, तर अब भिडियो कल हुन्छ एनी टाइम होइन, कुरा भइरहन्छ, तर लाइभ भेटे जस्तो त हुँदैन होइन। मिस त भइ नै हाल्छ, आउँछ अब मम्मीसँग लिएर आउनुहुन्छ।
त्यसपछि सँगसँगै बस्नुहुन्छ, त्यसपछि चाहिँ यो ग्याप, यो दूरी मेटिनेछ।
सँगसँगै हजुर। एकदमै
यसबारेमा चाहिँ ऋषि पनि खुसी हुनुहुन्छ होला, छोरालाई हेर्नु टाइम छ होला उहाँसँग है।
होला।
चित्त दुख्छ जस्तो लाग्छ है कहिलेकाहीँ यसो कुराहरू गर्दा गर्दै कतिपय अवस्थामा चाहिँ यो टाइमको काम मैले भन्न खोजेको चाहिँ
होइन, मैले त फेरि यस्तो हुन्छ क्या, मैले अहिले होइन इन्टरभ्यूमा चित्त दुख्छ यस्तो यस्तो भन्यो भने फेरि कस्तो हुन्छ भने ए ऋषि सरसँग नराम्रो रहेछ भनेर कमेन्टै कमेन्ट हुन्छ क्या।
नराम्रो होइन, मैले भन्न खोजेको रिस
एउटा केटी हो होइन, एउटा केटी हो, एउटा आइमाईको मन, एउटा केटीको मन, एउटा श्रीमतीको मन, एउटा जसको होस् न होइन, एउटा गर्लफ्रेन्ड त अब बोयफ्रेन्डले एक दिन भेटेन भने, एक हप्ता भेटेन भने के हुन्छ, हो कि होइन भन्नु न होइन। म्यारिड भएपछि एउटा
तपाईँहरूको त गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि एकदमै गाह्रो छ यस्तो के कुरा, किनकि हामी रिसरको लाइफहरू पनि हेरिरहेको हुन्छौँ।
होइन, एउटा नारीको एउटा केटीको मन हो होइन, के अरे मलाई टाइम दिनुहुन्थ्यो, मसँग एकछिन भयो भने बस्दै हुन्थ्यो, जसलाई पनि लागिहाल्छ नि। म पनि त
तपाईँ खास रिसरसँग विवाहसम्म चाहिँ कसरी पुग्नुभयो? मैले यो एकदमै जान्न चाहेँ होइन। अहिले अब यो कि तपाईँलाई यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्नुपर्ने, त्यो विवाहसम्म चाहिँ तपाईँहरूको कसरी जोडिनु भयो, कसरी मन परापर भयो भनौँ?
विवाह एरेन्ज म्यारिज हो, मैले त कति भनिसकेको छु कतिवटा इन्टरभ्यूमा।
आज केही फरक थियो होला?
फरक त के छ नि, अब एउटा लभ म्यारिज भइदिए पो, मैले त्यो कुरा लुकाएको थिएँ, यो कुरा भन्नु भन्ने हुन्छ।
एरेन्ज म्यारेज थियो।
एरेन्ज म्यारिज अनि के अरे हाम्रो मम्मी अब ऋषि सरलाई पहिल्यैदेखि हुन्छ नि एउटा फ्यान हुनुहुँदो रहेछ होइन, राम्रो लाग्दो रहेछ मम्मीलाई।
तपाईँलाई चाहिँ मन पर्थ्यो कि पर्दैन विवाह?
पत्रकार मलाई त थाहा, उहाँको नाम चाहिँ सुनेको थिएँ मैले होइन, ऋषि धमला, ऋषि धमला भनेर।
यति धेरै मोडर्न, यति यङ, अनि कसरी एरेन्ज म्यारेज फेरि नथाहा पाइकन?
ए हाम्रो घरमा घर परिवारमा कसैको लभ म्यारिज भएको छैन। मम्मीहरूले अब भनेपछि ए राम्रो रहेछ यस्तो डक्टर हुन्छ नि, राम्रो रहेछ योसँग चाहिँ ल है कुरा चल्दैछ, हामी कुरा गर्दैछौँ भनेर भनेपछि सिद्धियो।
ए त्यसरी भएको थियो।
त्यस्तो भएर अनि मम्मीले चाहिँ अनि एउटा प्रोग्राममा गएको थिएँ, देख्नुभयो, अनि उहाँले चाहिँ मम्मीलाई कुरा राख्नु भएछ, कन्ट्याक्टमै हुनुहुँदो रहेछ। त्यस्तो मेरो कुराले चाहिँ होइन, जस्तो अब मम्मी पनि पोलिटिसियन होइन, अनि एउटा पत्रकार र अब पोलिटिसियन बिच अब यताउता यो सम्मेलन छ त्यो भइहाल्छ नि होइन। अनि त्यो कुरामा अनि के अरे त्यत्तिकैमा मलाई माग्न आउनुभयो, मम्मीलाई पहिल्यैदेखि मन पर्दो रहेछ। अब र आमा बाउले अब राम्रो सोचेर त आफ्नो छोराछोरीलाई गर्नुहुन्छ नि होइन। अब
तपाईँहरूको त एज ग्यापको पनि कुरा हुन्थ्यो, तपाईँलाई त्यो कुरा त्यति बेला एज ग्यापले चाहिँ केही असर गर्यो कि गरेन सोच्नुभयो कि भएन?
त्यतिखेर किन किन भर्खर एसएलसी दिएको थिएँ होइन, त्यतिखेर त यो सोच सबै सोच्ने बेलै थिएन जस्तो लाग्छ मलाई होइन। हुन त अब अहिले एसएलसीभन्दा अगाडिको होइन कतिजनाको हुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, त्यतिखेर चाहिँ मेरो परिवार पनि मम्मीले पनि त्यस्तो कहीँ जान नदिने साथीहरूसँग होइन, पिकनिक होस् एक्सकर्सन होस्, अब म साथीहरूले बाहिर गेट टुगेदर कहीँ जान दिनु हुँदैन थियो क्या मम्मीले मलाई। अनि त्यो बाहिर आफ्नै अब खालि पढ्नुपर्छ अरू कुरा होइन, भन्नुहुन्थ्यो। अनि त्यही भएर त्यस्तो खै के भयो के भयो मलाई कस्तो अहिले अचम्म लाग्छ कि त्यो कुरा पनि हो, के भयो त लेखेको कुरा हुँदो रहेछ क्या।
चाँडै बिहे गरे जस्तो लाग्छ कि लाग्दैन? यो लेखेको थियो, चाँडै बिहे गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
आफ्नो करियर स्टार्ट गर्न पाइरहेको छु होइन, अनि बिजी मलाई भन्दा कस्तो बिजी हुन मन लाग्छ, किनकि धेरै दिमागमा कुराहरू आउँदैन नि त, नराम्रो कुराहरू, मेरो यस्तो भयो होला, मेरो जिन्दगी सकियो, म के गर्ने होला, मैले यस्तो बिहे नगरे भए पनि हुन्थ्यो, यस्तो नभएको भए पनि हुन्थ्यो, ए मेरो साथीहरू यस्तो गरिरहेको छ, त्यो दिमागमा आउँदो रहेनछ क्या। जब खाली हुन्छ नि होइन, खाली भएपछि हो क्या, अब मलाई त्यस्तो लाग्छ। अनि त्यही भएर मलाई धेरै बिजी हुन मन लाग्छ क्या।
सो अहिले चाहिँ बिजी भइराख्नु भएको छ, काम आफ्नो गरिराख्नु भएको छ, बिजी भन्दा पनि भनौँ न आफूले चाहेको काम गर्न।
मुभीहरू नगरे पनि होइन, मैले गर्छु भनेर क्लासेसहरू लिइरहेको छु होइन, गर्छु पनि म होइन, एउटा राम्रो मुभी बरु वान्स इन अ इयर एउटा गर्छु, फ्यामिलीलाई पनि टाइम दिन पाउँछु, छोराछोरीलाई पनि टाइम दिन पाउँछु, अनि मैले आफ्नो करियरलाई पनि अगाडि बढाउन सक्छु होइन, वान्स इन अ इयर एउटा मुभी गर्छु। अनि त्यही नै हो। अब जस अहिले अब मुभी नगरे पनि त्यस्तो खाली टाइम चाहिँ हुन्छ नि वेस्ट गर्दिनँ क्या म, एउटा के के कुरामा बिजी भइरहेको हुन्छु।
अब ओके, सो अब चाँडोभन्दा चाँडो तपाईँको नयाँ मुभी हामीले देख्न पाऊँ, परिवार आफ्नो ठाउँमा छँदैछ, यो सबै सम्हालेको सुन्न पाऊँ होइन, सबैजना एकदम खुसी भएको देख्न पाऊँ।
हजुर thank you so much.
तपाईँलाई एकदम thank you so much. के छ अन्त्यमा दर्शकलाई? अब
दर्शकलाई धेरै धेरै फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद, ब्युटिफुल भोइस वर्षालाई होइन, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई अब हुन्छ नि धेरै माया साथ दिनुभएको छ, एउटा मुभीबाट यति पाउनु भने मेरो लागि धेरै ठुलो कुरा हो र अगाडि फ्युचरमा मेरो करियर कस्तो हुन्छ दर्शककै हातमा छ, उहाँहरूकै हातमा छ। त्यही भएर मलाई धेरैभन्दा धेरै माया गर्नुहोला, मेरो गल्ती कमी कमजोरीलाई म त जहिले म्यासेज कमेन्ट हेरिरहन्छु, भनिदिनु होला होइन। Thank you so much.
हस्, thank you so much तपाईँलाई पनि।
Thank you, thank you.